बोल्न मन लाग्छ तर बोल्ने कोही छैन, सुनिदिने कोही थिएन, त्यसैले पीडा कवितामा लेखे। जो बोल्न सकिँदैनन् त्यो पीडा कवितामा पोखिन्छ। दिलको घाउ कसरी देखाउँ, त्यसैले कवितामा लुकाए। मनको भारी हल्का गर्न हर रात अक्षर रोइरहन्छ। मुटु थिचिएको छ, त्यसैले पीडा हरप हरपमा पोखिएको छ। आँसुले लेखेको कवितालाई दुनियाँले कला भन्छ। जुन बुझ्न सकिँदैनन् त्यसलाई शब्दमा बटाउन खोज्दैछु। मनमा भन्न नसकेको चोटलाई कागजले सम्हाल्छ। रुन नपरोस् भनेर पीडा कवितामा बटुल्दैछु। जो दिलमा रहँदैनन् उसलाई कवितामा जोगाउँछु। मनमा बसेको वेदनाहरू हरप हरपमा पोखिन्छु। साँचो माया लुकेको थियो, त्यसैले शब्दमा बगाइदिए। जो फर्किएन उसैको सम्झनाले नै कलम चलायो। चुपचाप सहन सकिन, त्यसैले कवितामा पीडा लेखे। शब्दमा पोख्छु ताकि मनको भारी हल्का होस्। जुन कुरा बोल्न सकिँदैनन् त्यसलाई कवितामा कैद गर्छु। रगतले लेखे जस्तो लाग्छ जब चोट कवितामा झर्छ। मौनताको अर्थ कोही बुझ्दैनन्, त्यसैले कविताले बोलेको छ। आँसु लुकाउन शब्दहरूलाई साथी बनाएको छु। जो भित्र भित्र पोल्छ त्यसलाई कवितामा बिसाउँछु। मुटु फुटेको हरफहरूले नै कथा बन्छ। दुःख लुकाउन मुस्कान बनाए, तर शब्दले सत्य खोलिदिए। जो साथ छोडेर गयो उसको सम्झनाले नै कलम चलाएको छु। रुनभन्दा शब्दमा पोख्न सजिलो लाग्छ। जुन कथा अधुरो छ त्यसलाई कविताले पुरा गर्छ। टुक्रिएको सपनाहरू अक्षरमा जोड्दैछु। बोलेर नबुझ्ने दुनियाँलाई कविताले सम्झाउन खोज्दैछु। मनको घाउ कसैले देख्दैन, तर कविताले महसुस गर्छ। दिलको पीडा लुकाए, तर कविताले सबै खोलिदिए। जो फर्किनु छैन उसको यादहरूसँगै कवितामा बाँचेको छु। उसलाई भुल्न खोजे, उसैको नाम कविताले दोहोर्यायो। टुटेको आशाहरू कविताले हरपमा जोड्दैछ। निशब्द छु तर मेरो कलम चिच्याइरहेको छ। जो मनमा रहिरहन्छ उसलाई कविताले कहिले मेट्दैनन्। घाउहरू पुरानो भए पनि शब्दमा नयाँ बन्छ। मनले बिर्सन खोज्यो तर कलमले सम्झिरह्यो।